तेजबहादुर भट्टराई हो। म मुगा 8 मा बस्छु। म चाहिँ बाख्रा पालन प्लस मौरी पनि पाल्छु। अनि मलाई चाहिँ सहयोग त कतैबाट नि भएकै छैन, सहयोग भएको छैन। मेरो आफ्नै लगानीमा आफ्नै गरेर म वर्षको 100 किलो लगभग म बेच्छु म। अनि बाख्रा पनि पाल्छु। अहिले 40-42वटा 43वटा छन् पाठापाठी गरेर। त्यो पनि राज्यको लगानी त मेरो केही पनि छैन, त्यो पनि मेरो आफ्नै हो, आफैले मैले गरेको छु। गोठाला गर्ने, यसो उसो गर्ने। त्यहाँमाथि खेतीपाती पनि 50-60 मुरी धान तुल्याउँछु म। 45, अहिले त 48वटै पाठापाठीसँग पनि भइगएको छ पाठाहरूसँग। मेरो त आफ्नै ऊ हो, म त्यसो लगानी अरू गर्दैन, आफैबाट यसो त्यसो गर्दै म। त्यस्तै हाम्रो 800 रुपियाँ किलो गाउँमा नि खाएकै छन्। प्रायः जसो हामी व्यापारीलाई दिन्छौँ, उता धरानतिर लान्छन् व्यापारीहरू आएर। अलि सरकारले चाहिँ व्यवस्था गरिदिएर हाम्रो यति गरेपछि त हाम्रो त विभिन्न रोगहरू लाग्छ नि त मिस। त्यस्तो रोगहरू लाग्दाखेरि सरकारले हेरिदिएदेखि केही त्यसमा चाहिँ अनुदान दिएदेखि यसरी गरेर अझ तालिम दिएर चाहिँ गरेको भएदेखि हामी अझ उत्साह हुन्थ्यौँ, अझै हामीले राम्रो हुने थियो भन्ने चाहिँ मेरो चाहना हो।
नमस्कार, म योगेन्द्र प्रसाद गुरागाई, म श्री प्राथमिक विद्यालयको प्रधानाध्यापक, म अध्यापनरत छु। मेरो विद्यालयमा समग्रमा अहिले हेर्दाखेरि विद्यार्थी सङ्ख्या एकदमै न्यून छ। यसको कारण अब जनसङ्ख्या वृद्धि दर पनि एक होला, अर्को बोर्डिङतिर विद्यार्थीहरूको अलिकति अभिभावकहरूको आकर्षण भएको पनि छ, त्यसले गर्दा पनि विद्यार्थी सङ्ख्या न्यून भएको मैले महसुस गरेको छु। र सरकारले पनि शिक्षामा लगानी अलिक कम गरेको छ, किनभने म पढाउ अध्यापनरत रहेको विद्यालयमा जम्मा दरबन्दी 2 जना छौँ भने हामीले कक्षा 1 देखि 5 सम्म सबै कक्षाहरू हेर्नुपर्ने भएकोले दरबन्दी सङ्ख्या न्यून रहेको छ। कक्षागत दरबन्दी रूपमा नरहेको अवस्था छ, जसले गर्दा पनि पढाइको स्तर खच्किँदै गएको अवस्था मैले महसुस गरेको छु। समग्रमा हेर्ने हो भने यो पछिल्लो समय मलाई के लागिरहेछ भन्दाखेरि यो जनसङ्ख्या अथवा विद्यार्थी सङ्ख्या न्यून हुँदै गएको अवस्थामा यो सबै गाउँहरूतिर बाटो चाहिँ 24 वर्षै पछि भनेको यो हिउँद बर्खै चल्ने गरी बाटो ग्राभेल गरेर विद्यार्थीहरूलाई चाहिँ एक ठाउँमा निश्चित ठाउँमा एउटा स्कुल, जुन स्कुलमा चाहिँ शिक्षक दरबन्दी पनि पर्याप्त, आवासको पनि सुविधा, उनीहरूलाई खाजाको पनि सुविधा र शिक्षकको पनि पर्याप्त शिक्षक भएको ठाउँमा चाहिँ अध्यापन गरियो भने शिक्षाको गुणस्तर चाहिँ एकदमै राम्रो हुने र त्यो जसले गर्दा नतिजा पनि राम्रो हुने, जसले गर्दा संस्थागत विद्यालय भन्दा सामुदायिक विद्यालय अझ उज्जवल हुने मैले चाहिँ भन्ने गरेको छु र मेरो सोचाइ पनि त्यस्तो छ। मलाई।
कृष्ण कुमारी राई।
राई।
अनि मेरो भुल्केको पानीको विषयमा अब त्यत्रो लाखौँ लाख हामी त्यहीँको खाएर नानी हामीले जीवन पार्जन गर्नुपर्ने होइन, बचाउनु पर्ने वस्तु भाउ इत्यादिलाई। अनि अब एकजना दुईजना मात्रै छैन, पार्टीगत कुरा गरौँ भने उहाँहरू जस्तो गरौँ हो भने त्यहाँ यो नेपालमा जति पार्टी आएको छ उति पार्टीको खेती छ। हामी त्यस्तो भेदभाव गरेका छौँ न, जसले जे होस् आफ्नो सूची जातिमा त्यत्रो मान्छेले त्यो पानी लग्यो दिउँ भने त नानी एकजनाको मात्रै खेती छैन, त्यत्रो आरिपारी छ नि त खेती। हामी त्यहाँको छैन भने पहाडमा अब यो गाउँमा हाम्रो खेती अलिअलि छ, दुई चार पार्टीको खेती होला, तर अब भए पनि त्यहाँ मरुभूमि भन्छ, दुःख गर्ने खारी मुलुक जाने केटाहरूले मरुभूमि भन्थ्यो, तर त्यो यहाँ मरुभूमि भइसक्यो। हामीलाई भुल्केको पानी निकाल्नु खोज्दाखेरि अरू अरू बुद्धिजीवीहरूले खोज्दाखेरि अनि उहाँहरूले हामीले सुकुम्बासी बनाउनु खोजेको कहाँ राख्नु सक्नुहुन्छ? सुकुम्बासी बनाउँदाखेरि त राख्ने ठाउँ हुनु पर्यो, हामी आँट्ने ठाउँ हुनु पर्यो। सुकुम्बासी होइनौँ हामी, त्यहाँको हामी खेती गर्ने किसानवाला, हामी ढुङ्गो उचाल्ने माटो उठाउने, हामी खेतीवाला दुःख गर्ने। उनीहरूले के जाने छ र त्यो पानी लानु खोज्नेले, तिनीहरू त लानु त हो। मलाई नानी मेरो बिर्खा र कानुन छ हाम्रो, मलाई 75 साल फागुन 22 गतेको दिन त्यो कानुनभित्र हामी छैनौँ त, हामी मानव त होइनौँ, छौँ नि हामी पनि। हामीलाई यहाँ त्यहाँको उपभोक्ता भुल्केवासी त हामी पो त। मेयरलाई घेरुन्, अध्यक्ष सदस्यले घेरोस्, हाम्रो हो नानी, हामी उपभोग्य त्यहाँको, उनीहरूलाई धम्काउनु पर्दैन।
हामीसँग धम्काउनुहुन्छ कि गोली ल्याउनुहुन्छ, गोली गट्ठासँग आउनुहुन्छ भनेको छाती खुल्ला छ। हामी परिचालन नै गर्ने, हामीलाई के छ दोष? हामी छाती खुल्ला छ त। त्यहाँ हामी भनेको उपभोग्य मान्छे, त्यहाँको हरेक वस्तु भाउ जम्मै हामीलाई कोही पैसा छ गाउँमा नानी, पैसा छ जिनिस पाइएन, पैसा छैन जिनिस पाइयो कता। त्यहाँको माछा गढेर खाएर पनि कुनै दिन छाक टार्ने हाम्रो जिन्दगी हो त्यहाँकोमा। हामी दिँदैनौँ, चलाउन फिटिक्कै नै हामी हुँदैन। उहाँहरू त्यसरीकन गरेर आउँदा एकदम बेलाको बेला उजेलोमा आउँदैन के। अस्ति पनि अरे 6 गते कि कति गते बेलुका हामीसँग आउनुपर्छ, उहाँहरूले आन्दोलन गर्नुपर्छ, हामीसँग गर्नुपर्छ, नगर ओडा गर्ने होइन आन्दोलन। हामी त्यहाँको उपभोक्ता, भक्त, त्यहाँको आदिवासी त हामी पो त, अनि हामीसँग गर्नुपर्छ, जे बोल्नुपर्छ।
मेरो नाम भैरव राई, ठेगाना मालबासी। राम्रै छ, बुद्धै छ, हेर्नुहोस्।
कविराज गिरी देखिँदैन थियो तपाईँको त्यो दबाई चाहिँ एउटा लेउ जस्तो बस्ने होइन, त्यो छ माथि पातामा होइन।
हजुर।
अनि एउटा कान्छी झिङ्गो भन्छ होइन, त्यसले चाहिँ नि समस्या गरेको छ होइन, त्यो दुईटा भयो। अनि चाहिँ नि त्यसमा अब यही सिफर किल्लरै प्रयोग गर्दैछु होइन। अब बेला हुँदैछ, आउँदैछ, अहिले फुल्दैछ। अनि फेदामा चाहिँ मैले चाहिँ अब यो जेटीहरूसँग सम्पर्क गरेर, कृषि सम्पर्क गरेर होइन, फेदामा पुर्ने तपाईँको अब योभन्दा अगाडि नै हालिसकेँ। त्यो के भनेदेखि त्यो के अरे फरेट, कालो फरेट राख्छु होइन। त्यो गरेर मेरो चाहिँ सफलता छ। अब त्यो मेरो बाटोमा हिँड्ने साथी छैन होइन, साथीहरूको बिग्रिएको छ होइन। त्यो हिसाबले मैले चाहिँ अब सालमा लगभग 1 लाख रुपियाँको आँप बेच्दैछु, सन्तुष्ट छु। नगरबाट मैले त्यो बिरुवा बगैँचाको लागि एउटा तपाईँको त्यो स्प्रे पाएँ कृषिबाट भनौँ न।